पशुपति क्षेत्र विकास कोष पशुपति क्षेत्र एरिया तपाईँ हामी देख्न सक्छौँ, साँच्चीकै सुन्दर बनाइएको रहेछ। त्यसैले म यहाँ अवलोकन गर्न चाहेँ, भिजिट गर्दैछु। ल हेर्नुहोस् त, दुबोहरू रोपेर चिटिक्क बनाइएको छ, ढुङ्गाहरू यसरी बिछाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ चिटिक्क बनाइएको छ। हामी वरिपरि हेर्नेछौँ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ विभिन्न मठ मन्दिरहरू, ग्रिन पार्क यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ। त्यसैले आज यो जानकारीमूलक र रोमाञ्चक बन्नेछ, किनभने ल तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर पशुपति क्षेत्र एरियाको हामीले भ्रमण गरिरहेका छौँ। ल हामी जान्छौँ, यो एरिया निकै ठुलो छ। पशुपति क्षेत्र नेसनल हेरिटेज, राष्ट्रिय सम्पदा, यो हाम्रो देशको सम्पत्ति हो। त्यसैले हामी हेर्न घुम्न आउनुपर्छ, यो हाम्रो राष्ट्रको सम्पत्ति हो। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो पुल पनि बनाइएको छ। ल हेर्नुहोस्, चढे पुलतर्फ म यसरी अगाडि बढेँ। हेर्नुहोस् त यस्तो छ पुल। ल यसरी पुल तपाईँ हामी देख्न सक्छौँ। अगाडिको दृश्य यस्तो छ। यो पुल भएर यसरी हेर्नुहोस् त जान सकिन्छ, यस्तो पुल बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढेँ, यो पुल चढेर तरेर म जाँदैछु। ल वरिपरिको दृश्य यस्तो सुन्दर बनाइएको छ। ल हेर्नुहोस्, यो लाइट पनि बनाइएको छ। टक्क बेलुका राति झिलिमिली हुनेछ। लाइटहरू यसरी देख्न सकिन्छ, पोलहरू, त्यस्तै गरेर दुबोहरू रोपिएको छ चारैतिर। ल हेर्नुहोस्, रङ्गी बिरङ्गी चिटिक्क बनाइएको छ रङ रोगन लगाएर। ल यस्तो किसिमको पुल माथि चढेर हामी तल झऱ्यौँ, ओर्ल्यौँ, अब हामी माथितिर जान्छौँ है त। ल तपाईँ हामी देख्न सक्छ पारिपट्टि श्री शङ्कराचार्य मठ देख्न सकिन्छ। यस्तो किसिमको बाटो बनाइएको छ, हेर्नुहोस् त, चिटिक्क कार्पेट ओछाइएको छ, रातो कार्पेट। ल तपाईँ हामी देख्न सक्छौँ वरिपरिको दृश्य यस्तो किसिमको छ, एकदमै सुन्दर बनाइएको रहेछ आजभोलि। त्यसैले गर्दाखेरि यो घुम्न हेर्नुहोस् त मजा आइरहेछ। ल तपाईँ हामी देख्न सक्छौँ पशुपतिको दर्शन सित्राको व्यापार भनिन्छ। यहाँ आएपछि ल हेर्नुहोस् त पशुपतिको दर्शन र यहाँ हेर्नुहोस् किनमेल गर्नु, प्रसाद लिन विभिन्न बाहिर बजार बस्ती पनि रहेको छ भने परेवाहरू पनि यसरी देख्न सकिन्छ। परेवाहरू प्रशस्त हामी देख्न सक्छौँ यो क्षेत्रमा। ल हेर्नुहोस् यस्तो किसिमको परेवाहरू, बाफ्रे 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 परेवाहरू यसरी देख्न सकिन्छ भने हामी यसरी देख्न सक्छौँ। यो वरिपरि हेर्नुहोस् त सिँगारिएको छ, चिटिक्क बनाइएको छ। यो पशुपति क्षेत्र अगाडिको दृश्य हो। हामी हेरौँ पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण अवलोकन गरौँ। ल तपाईँ हामी देख्न सक्छौँ। अगाडि जान्छु म, निरन्तर अगाडि बढ्छु। पशुपति क्षेत्र एरिया हामी यसरी अवलोकन गर्दै अगाडि बढ्दैछौँ है त। तपाईँ हामी देख्न सक्छौँ यसरी। ल यस्तो किसिमको छ। म यसरी निरन्तर फटाफट अगाडि बढिरहेको छु। ल हेर्नुहोस् त यस्तो किसिमको दृश्य देख्न सकिन्छ। आगन्तुकहरू पर्यटकहरू थुप्रै आउनु भएको छ। विशेष गरेर यहाँको आकर्षक परेवा हेर्नुहोस् त देख्न सकिन्छ। परेवा चाहिँ अझै म नजिकबाट देखाउन चाहन्छु। ल यस्तो छ मुख्य बाटो चाहिँ हो, यो मुख्य गेट अगाडि रहेको छ। हामी तल दक्षिणतर्फबाट आयौँ भने यो चाहिँ हामी पश्चिमतिरको मुख्य गेट हो। पश्चिमतर्फको मुख्य गेटबाट तपाईँ हामी देख्न सक्छौँ परेवाहरू। ल यसरी परेवाहरू देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ हाम्रो सँगै परेवाहरू यसरी देख्न सकिन्छ। ल परेवाहरू चारो खाइरहेको अवस्था छ। ल परेवा, ल हेर्नुहोस् जताततै परेवा देख्न सकिन्छ। यसरी परेवा अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् यो मुख्य बाटो हो, सरसफाइ भइरहन्छ यहाँ, फोहोर मैला हुन दिइँदैन, एकदमै व्यवस्थित छ। ल यसरी हामी जान सक्छौँ। अगाडि हामी पशुपति मन्दिर हामी देख्न सक्छौँ। ल अगाडि हामी नजिकै गएर अवलोकन गर्नेछौँ भने हामी भित्र प्रवेश गर्न मिल्दैन क्यामेरा लिएर। हामी दर्शनको लागि जान सकिन्छ भने हामी फोटो खिच्न, क्यामेरा भिडियो बनाउन मिल्दैन। त्यसैले तपाईँ हामी देख्न सक्छौँ यहाँ टाढैबाट तपाईँ हामी अवलोकन गर्छौँ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ यहाँबाट पशुपति मन्दिरको गेट तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ।
ल तपाईँ हामी देख्न सक्छौँ पशुपति अगाडिको मुख्य गेट तपाईँ हामी देख्न सक्छौँ, यस्तो सुन्दर छ। हामी भित्र प्रवेश गरेर फोटो भिडियो लिन नपाइने हुनाले चाहिँ हामी यहाँको सम्पूर्ण अवलोकन गर्दै अगाडिको दृश्यहरू देखाउँदै हामी मासतिर लाग्छौँ। ल वरिपरिको भिजिट गर्छौँ हामी, यता मासतिर जान्छौँ। यो क्षेत्र धेरैपल्ट पशुपति क्षेत्र आइयो, अवलोकन गर्न बाँकी क्षेत्रलाई हेर्नुहोस्। यहाँ ढुङ्गे धाराहरू रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ढुङ्गे धाराहरू यसरी बनाइएको छ। गेट अगाडि, मुख्य गेट अगाडि ढुङ्गे धारा देख्न सकिन्छ। यतापट्टि ल यस्तो किसिमको छ। यस्तो भिजिट गर्दै अवलोकन गर्दै हामी मासतिर जान्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ, साँच्चीकै सुन्दर रहेछ, यता पनि बनाइएको रहेछ। ल यसरी बस्ने फलाइचाहरू छ। ल अगाडिको ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बोट बिरुवाहरू, ग्रिन पार्क देख्न सकिन्छ। दुबोहरू रोपिएको छ, चिटिक्क बनाइएको छ। ल यस्तो किसिमको खोपीहरू बनाइएको छ, खोपी बनाइएको छ भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यसरी दुबोहरू चट्ट बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो तल टाइलमा चाहिँ हिँड्न पैताला पोल्ने रहेछ, किनभने एकदमै घाम दह्रो छ साथी हो। ल यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यस्तो किसिमको रहेछ, सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। ल अब हामी मासतिर जाउँ, अझै मासतिर जाउँ। साँच्चैकै सुन्दर बनाइएको छ, हेर्नुहोस् त, बुट्टेदार वालहरू लगाइएको छ, बनाइएको छ। ल हामी निरन्तर अगाडि बढ्छौँ। मासतिर चाहिँ शीतल ताम्ने ठाउँ पनि रहेछ, तपाईँ हामी देख्नुहोस् रुखहरू छ, शीतल घाम छल्नको लागि चाहिँ यता मासतिर आउन सकिन्छ। ल हामी यसरी उकालो लाग्छौँ, यो सिँढी चढ्दै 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 हामी अगाडि बढ्यौँ। हामी सिँढी चढ्दै माथि आयौँ, माथिल्लो ठाउँमा सबभन्दा माथिको थुम्कामा आयौँ हामी। ल हेर्नुहोस् यस्तो किसिमको रहेछ। ल बोट बिरुवाहरू ग्रिन पार्क चिटिक्क बनाइएको छ। ल यस्तो किसिमको रहेछ, यहाँ पूजापाठ गर्न सकिने यहाँ यस्तो किसिमको दृश्यहरू पनि देख्न सकिन्छ। रुखको फेदमा पुजारीज्यूहरू पनि यहाँ आउनुहुने रहेछ। ल यस्तो किसिमको छ। ल हामी यसरी अवलोकन गरौँ। यहाँबाट देखिने दृश्यहरू साँच्चैकै सुन्दर छ। तलतिर हेर्नुहोस् त, ठ्याक्क माथिबाट दृश्यहरू यसरी सुन्दर दृश्य देख्न सकिन्छ। ल हामी यसरी जान सक्छौँ मासतिर। बाँदरहरू चाहिँ प्रशस्त देख्न सकिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ क्षेत्र यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस्, विशाल क्षेत्र ओगटेको पशुपतिनाथ दर्शनको लागि देश विदेशबाट पाल्नुहुने पर्यटकहरू दिनहुँ हामी देख्न सक्छौँ यो स्थानमा। ल यस्तो किसिमको छ। योभन्दा माथि जाने ठाउँ छैन, माथि चाहिँ ढोका लगाइएको छ, ताला, बाटो बन्द छ भने हामी अब यता पूर्व उत्तरतर्फ लागौँ है त। हामी यो क्षेत्र घुमेर हामी फर्केको अवस्था छ, हामी अब यता लाग्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो क्षेत्रमा प्रवेश गर्न मिलेन, हामी मिल्ने ठाउँतिर मात्रै हामी घुम्छौँ है त। ल यता चाहिँ मिल्छ, जति भिडियो बनाउँदा पनि भयो। हामी यता तलतिर मुनतिर चाहिँ सिँढी भएर झऱ्यौँ हामी, ठ्याक्क मूल गेटतर्फै हामी झर्दैछौँ है त। ल यस्तो छ सुन्दर यो मनोरम दृश्यहरू हामी अवलोकन गर्दै हामी झऱ्यौँ। पशुपति क्षेत्र मूल गेटतर्फै हामी अगाडि आयौँ। तपाईँ हामी देख्न सक्छौँ हामी मूल गेट क्षेत्रमा आएका छौँ भने। ल हेर्नुहोस् यहाँ चिटिक्क बनाइएको छ, फोटो खिच्नको लागि चाहिँ यहाँ बनाइएको बक्स पनि रहेछ। ल बक्स पनि देख्न सक्छौँ। पानीहरू पिउनको लागि पनि व्यवस्था छ, बस्न पार्टीहरू व्यवस्थित छ, तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि हेर्नुहोस् त, पानी पिउनको लागि चाहिँ शुद्ध पानीको पनि व्यवस्था रहेछ, निःशुल्क खाने पानी। यहाँ धारा रहेको छ। ल हेर्नुहोस् यस्तो किसिमको व्यवस्थित पशुपतिनाथ क्षेत्र हामी देख्न सक्छौँ। ल यसरी हामी यहाँको सम्पूर्ण जानकारी गराउँदै यहाँको विभिन्न दृश्य परिदृश्यहरू भिजिट गर्दै अवलोकन गर्दै यहाँलाई कस्तो लाग्यो, यहाँको दिन सुखमय रहोस्, सबैको जय जय होस्, पशुपतिनाथले सबैको कल्याण गरून् र भोलि फेरि भेट्ने बाचा राख्दै यहाँसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।